खोटाङको प्रसिद्ध त्रिधार्मिक स्थल हलेसी बजारको मुख्य सडक ढलानको काम सम्पन्न भएको छ। संघीय सरकार अन्तर्गत सहरी विकास मन्त्रालयको लगानीमा निर्माण गरिएको सडक सञ्चालनमा आएपछि वर्षौंदेखि धुलो र हिलोको समस्या झेल्दै आएका स्थानीयवासी तथा दर्शनार्थीलाई सहज भएको छ।
हलेसी तुवाचुङ नगरपालिका 7 मा पर्ने हलेसीको बजार क्षेत्रमा करिब 961 मिटर सडक ढलान गरी आकर्षक ढुङ्गा बिछाइएको छ। साथै करिब 75 साना ठूला सवारी साधन अट्ने बस पार्क निर्माण गर्नुका साथै हलेसी बजारदेखि ढुङ्गे बगैँचा जाने करिब 925 मिटर सडक समेत ढलान गरिएको छ। एससीएसपीएल सीसीएसपीएल जेबीले भ्याट सहित 8,39,51,474 रुपियाँमा ठेक्का सम्झौता गरी सडक निर्माण सम्पन्न गरेको छ। सडक निर्माण भएपछि अहिले बजार क्षेत्र निकै सफा, सुन्दर र व्यवस्थित बनेको छ। सडक पूर्वाधारको विकाससँगै अब हलेसी क्षेत्रको पर्यटकीय र आर्थिक गतिविधि अझ चलायमान हुने अपेक्षा गरिएको छ।
अब यहाँ चाहिँ विभिन्न देशका तीर्थालु भक्तजनहरू आउँछन्। पहिलाभन्दा पर्यटकीय हिसाबले र जुन यहाँको तीर्थालु भक्तजनहरूलाई धेरै सेवा सुविधा नै पुगेको छ। अहिले चारैपट्टि ढलानसँगै फेरि यो ढुङ्गाहरू बिछ्याउने काम भएको छ। अहिले त्यो हेर्दाखेरि लगभग अब हलेसीलाई चाहिँ अहिले त्यसै पनि हलेसी तुवाचुङ नगरपालिका सुन्दर नगरी भन्ने यसो भनाइ छ, त्यसमा पनि केही अहिले टेवा पुगेको छ।
त्रिधार्मिक हलेसी महादेव स्थानमा आउने भक्तजनहरूलाई योभन्दा अगाडि धेरै असहज परिस्थिति थियो। अहिले आएर ती असहज परिस्थितिलाई चाहिँ अब सहज बाटो बनिसकेको हुनाले सहज स्थिति छ, राम्रो छ। पहिले धेरै गुनासो हुन्थ्यो, किनभने अब यो पानी परेपछि हिलाम्मे हुने र पानी नपर्दा के अरे धुल्याम्मे हुने।
हलेसी तुवाचुङ नगरपालिकाले हलेसी क्षेत्रको समग्र विकासलाई प्राथमिकतामा राखेर पूर्वाधार निर्माणको काम गरिरहेको जनाएको छ। पूर्वाधार विकासले हलेसी आउने दर्शनार्थीको संख्या बढ्ने र स्थानीयको आर्थिक अवस्थामा समेत सुधार आउने नगरपालिकाको अपेक्षा छ।
अहिले चाहिँ त्यो बजेटले चाहिँ हाम्रो तीनवटा स्पेसली काम भएको छ। एउटा बजार ढलान र माथि चाहिँ बुङ्गालुङ पार्क भनेको रक गार्डन जाने बाटो ढलान भएको छ र बजारको चाहिँ कोर एरियामा चाहिँ ढलान गरेर के अरे नाली सहितको पानी निकास सहितको फोहोर पानी निकास सहितको ढलान, त्यस पछाडि हामीले चाहिँ यो ढुङ्गा यसलाई नेचुरल भनेको प्रकृति मैत्री बनाउने भन्ने हिसाबले चाहिँ हामीले ढुङ्गा बिछ्याएका छौँ।
हलेसी मन्दिर परिसरमा कोशी प्रदेश सरकारले उपलब्ध गराइएको बजेटमा निर्माण गरिएका हवनकुण्ड सञ्चालनमा ल्याइएको छ। त्यस्तै हलेसी आउने दर्शनार्थी तथा भक्तजनलाई लक्षित गर्दै मन्दिरभन्दा केही माथि दायाँपट्टि नेपाल आयल निगम र हलेसी तुवाचुङ नगरपालिकाको लगानीमा सुविधायुक्त अतिथि गृह धर्मशाला निर्माण गरिएको छ। सडक स्तरोन्नतिसँगै अन्य पूर्वाधार निर्माण गरिएपछि हलेसी क्षेत्र आकर्षक देखिएको छ। यसले धार्मिक पर्यटन प्रवर्धन र स्थानीयको जीवनस्तर माथि उठाउन ठूलो भूमिका खेल्ने अपेक्षा गरिएको छ। एभेन्यूज खबरका लागि खोटाङबाट राजन थटालको रिपोर्ट।